यदि तपाईँले अहिले हेर्नुभयो भने ट्रेन्डमा एउटै मात्र कुरा छ, स्ट्रिट भ्यू। टिकटक, फेसबुक, युट्युबहरूमा तपाईँले हेर्नुभयो भने सबैले आफ्नो टोलको, आफ्नो गाउँहरूको चाहिँ, आफ्नो सहरहरूको आफ्नो चाहिँ त्यो गुगल स्ट्रिटबाट देखाउने जुन अहिले फोटोहरू देखाइरहेको छ, लाइभ भन्नुहुन्छ धेरैले चाहिँ, तर वास्तवमा त्यो लाइभ होइन। त्यो कसरी हेर्ने मैले भिडियो बनाइदिएको थिएँ, तर धेरैले चाहिँ त्यसबाट चाहिँ थाहा पाउनु भएन छ। त्यसैले यो भिडियो बनाएको छु, तपाईँले अन्तिमसम्म हेर्नुहोला, तपाईँले पनि थाहा पाउनुहुन्छ कसरी तपाईँले आफ्नो टोल छरछिमेक अथवा आफ्नै घर पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले नयाँ रिसेन्टली हाम्रो गुगल म्यापले दिएको फिचर हो। धेरैले भन्नुहुन्छ यो स्ट्रिट भ्यू भन्ने फिचर त पहिल्यैदेखि थियो। हो, स्ट्रिट भ्यू फिचर भन्ने चाहिँ पहिल्यैदेखि थियो, तर जुन अहिले अपडेट दिएको छ गुगल म्यापले त्यो पहिले थिएन। स्ट्रिट भ्यू भनेर पहिला जसरी अहिले लाइभ लोकेसन जस्तै हेर्न सकिँदैन, वास्तवमा यो लाइभ चाहिँ होइन। तपाईँ यसमा ढुक्क हुनुहोस् है त। तपाईँहरूले चाहिँ धेरै लाइभ भनेर भन्नुभएको छ, त्यो लाइभ होइन, तपाईँको खिचेको फोटोहरू हो, तर तपाईँ पुरै रियलिस्टिक हो, तपाईँको लाइभ फोटोहरू हो। मतलब भन्न खोजेको अहिलेको रिसेन्टली भर्खरै खिचेको होइन कि केही समय पहिला होइन, अलिक दिन पहिले हुनसक्छ अथवा केही महिना पहिले यस्तो फोटोहरू चाहिँ अहिले गुगल म्यापले हामीहरूलाई दिइरहेको छ। अब यसले हामीलाई के सहज बनायो भन्ने कुरा आउँछ। यसले चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँले त्यहाँको माहौल थाहा छैन, त्यहाँको वातावरण थाहा छैन भने तपाईँलाई यसले भरपुर चाहिँ त्यो एउटा जानकारी, इन्फर्मेसन चाहिँ दिनेछ। यो चाहिँ गुगल म्यापले दिएको फ्री फिचर हो, कसैलाई पनि पैसा तिर्नुपर्ने पेड भर्जन होइन यो, होइन। तपाईँको आफ्नो सामान्य मोबाइल हुन्छ, त्यो मोबाइलमा चाहिँ एउटा गुगल म्याप भन्ने अप्सन हुन्छ होइन, एप्लिकेसन हुन्छ, त्यसमा चाहिँ गएर तपाईँले राम्रोसँग आफूले आनन्दसँग हेर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ आज म सिकाउँछु तपाईँलाई कसरी हेर्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियोको सुरुमै भिडियोलाई लाइक गरिदिनुहोस् अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्, किनकि हामी यस्तै भिडियोहरू तपाईँलाई दिनको लागि चाहिँ लिएर आइरहेको छौँ। र यो अपडेट पनि तपाईँले अहिले जान्नुपर्ने अपडेट हो, किनकि धेरै कुरामा चाहिँ यसले तपाईँलाई चाहिँ फाइदाजनक कुराहरू चाहिँ दिन सक्छ। अब म ढिलो नगरिकन आफ्नो मोबाइल स्क्रिन तपाईँलाई सेयर गर्न चाहन्छु।
आफ्नो मोबाइलको एप्लिकेसनहरूमा रहेको यो गुगल म्याप्स भन्ने छ, एउटा चाहिँ लोकेसनको आइकन दिएको छ, तपाईँले यहाँ सिम्पली क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईँको अगाडि चाहिँ एउटा इन्टरफेस खुलेर आउँछ। अब जहाँनिर चाहिँ तपाईँले अगाडिको कार्य चाहिँ गर्नु हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको अगाडि यहाँ हेर्न सक्नुहुन्छ सिम्पल इन्टरफेस खुलेर आएको छ। अब यहाँनिर के गर्ने भन्दाखेरि जस्तै तपाईँ चाहिँ कुनै एउटा ठाउँ सर्च गर्न सक्नुहुन्छ है त। कुनै ठाउँ एउटा सर्च गर्नु होला, जस्तै अब यहाँ माथि सर्च here लेखेको छ नि त, हो त्यहाँनिर चाहिँ सर्च गर्नु होला होइन, त्यहाँ सर्च गर्नु होला। म जस्तै यहाँ विराटनगर भनेर सर्च गरेको छु है त। यहाँनिर मैले विराटनगर भनेर सर्च गरेको छु। तपाईँले पनि कुनै अब आफ्नो नजिकको टोल अथवा आफ्नो गाउँ अथवा कुनै एउटा सर्च गर्न सक्नुहुन्छ होइन। त्यो सर्च गरिसकेपछि तपाईँको अगाडि पनि यस्तै एउटा इन्टरफेस आउँछ। त्यहाँनिर सर्च गरिसकेपछि एउटा चाहिँ तपाईँको म्याप दिने गर्छ गुगलले होइन। अब गुगलको यो सेटेलाइटले दिएको हुन्छ म्याप चाहिँ, सेटेलाइटबाट खिचेको म्याप हुन्छ त्यो होइन। अहिले ठ्याक्कै रियल चाहिँ स्ट्रिट भ्यू सुरुमा देखाउन तपाईँको सेटिङ अन नगर्नसम्म होइन। जस्तै यहाँनिर मलाई हेर्न सक्नुहुन्छ, यहाँनिर विभिन्न अप्सनहरू यहाँ दिएको छ होइन। यो विभिन्न अप्सनहरू यहाँ मलाई दिएको छ। यहाँ विराटनगर विमानस्थल दिएको छ होइन, गोपाल फन पार्क, यिनी विभिन्न कुराहरू यहाँ मलाई दिएको छ यसले। अब यो मलाई कहाँ हेर्न मन छ त, कुन ठाउँ हेर्न मन छ त्यो जान्न छ भने त्यति बेला चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि यहाँ माथिनिर देख्न सक्नुहुन्छ तपाईँले, यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ होइन। हो यो प्लस आइकन छ नि त, हो यसमा क्लिक गर्नुहोस् होइन। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि तपाईँलाई विभिन्न त्यहाँ अप्सनहरू यसले दिने गर्छ। जस्तै यहाँनिर अप्सन दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिफल्ट सेटेलाइटहरू दिएको छ होइन, पब्लिक ट्रान्जिट होइन, traffic, bicycling, 3D, street view, wild fires होइन, एयर क्वालिटी, विभिन्न कुराहरू दिएको छ। अब यसमध्ये चाहिँ तपाईँले यो थर्ड रोको फर्स्ट कोलुममा रहेको छ नि त, हेर्नु त स्ट्रिट भ्यू भनेर यो मान्छेको पहेँलो मान्छे उम्मेको जस्तो देखिएको होइन, स्ट्रिट भ्यू हो। त्यो चाहिँ तपाईँले टक्क क्लिक गर्नुहोस् होइन। यो क्लिक गरिसकेपछि अब सिम्पल छ, केही छैन। अब यो क्लिक गरिसकेपछि यहाँ माथि क्रस गरिदिनुहोस् होइन, क्रस गरिदिनुहोस्, ठिक छ। अब तपाईँले कहाँ हेर्न मन छ त, के हेर्न मन छ त्यो तपाईँले टक्क क्लिक गर्नुहोस्, केही छैन है त। अब यहाँनिर म तपाईँलाई चाहिँ के गर्छु भन्दाखेरि यो विराटनगर विमानस्थल भनेर यहाँ सर्च गर्छु। अब तपाईँले चाहिँ म विराटनगर विमानस्थलमा चाहिँ म क्लिक गरेको छु, तपाईँले हेर्नु होला है त। ल म यहाँ विराटनगर विमानस्थलमा क्लिक गर्छु। यो विराटनगर एयरपोर्टमा क्लिक गर्न साथ मेरो अगाडि चाहिँ यस्तो इन्टरफेस आएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पुरै मान्छेहरू बसेको होइन, वरिपरि मान्छेहरू हुनुहुन्छ अनि अब तपाईँले पनि यस्तै गरेर हेर्न सक्नुहुन्छ जहाँको हेर्न मन छ होइन। यहाँ चाहिँ यस्तो देखाएको छ, जताततै 360 डिग्री पुरै रोटेट गरेर हेर्न मिल्छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सबै वरिपरिको देखाएको छ। अब यहाँ चाहिँ अगाडि जान यसमा मिलेन, यसमा 360 डिग्री मात्रै रोटेट गर्न मिलेको छ, अरू ठाउँमा चाहिँ अगाडि पछाडि गर्न पनि मिल्छ है त। अब यो चाहिँ तपाईँलाई कस्तो लाग्यो होला, राम्रो लाग्यो भने यदि हाम्रो यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि तपाईँले काम लाग्ने खालको यस्तै जरुरी सूचनाहरू, इन्फर्मेटिभ भिडियोहरू चाहिँ हामी लिएर आइरहेको छौँ। फेरि अर्को भिडियोमा भेटौँला भन्दा यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला। भिडियोलाई लाइक अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।